आकर्षणको अन्तर्ध्वनि। कहाँ सन्तोष लाग्छ र मान्छेलाई रगरग नहिँडेसम्म। मान्छे भेट्नु, माया साट्ने ठाउँ हेर्नु, जीवन छाम्नु र रगरग हिँडिरहनु जीवनको मिठास, जीवनवृत्तको रङ्गीन धुन। सानैदेखि धेरै कुरा सुनेको हुँ मैले तिम्रो बारेमा, कैयौँ कुरा पढेको पनि हुँ मैले तिम्रो बारेमा। डोल्पो देशकै सबैभन्दा धेरै भूभाग ढाकेको जिल्ला, तिब्बतसँग हिमखिम गाँसिरहेकी, विशाल चट्टान पर्वत भिर र पखेराहरूमा हिउँको बिस्कुन सुकाइरहेकी, जाडोको बर्को ओढेर हिम नदीका अनन्ततामा मायाका श्रृङ्गारहरू मिसाइरहेकी, जिस्किँदा जिस्किँदै मातिन्छ जुन डोल्पोसँग, मस्किँदा मस्किँदै बत्तीमा पुतली होमिए झैँ गर्छ घाम हरेक मध्याह्नमा डोल्पोसँग। त्यति सुनेपछि प्रेमको अङ्कुर पलाएको ममा तिम्रो बारेमा डोल्पो। प्रेमको गर्भाधान भएपछि हुर्कनु बढ्नु त स्वाभाविक नै हो नि, होइन? डोल्पो, त्यसै भएर पनि लसिएको हुँ तिमीसँग। म जन्मिनुको अर्थ चिन्नुपर्छ मैले संसारको उज्यालोसँग र चिनाउनुपर्छ मैले संसारलाई संसार उचाल्ने तागत देखाएर। एउटै मानीमा जाँतो घुमाएर मात्र कहाँ देख्न सकिन्छ र विश्व कलेवर। संसारका शिरा धमनी र मुटुका धड्कनहरू छाम्न हिँड्नुपर्छ खोलाको गति लिएर, हावाको हुनहुना समेटेर र सूर्यको परिक्रमा गरिरहेको पृथ्वीको वेगभन्दा अझ बढी फैलावटमा। रोकिनु हुँदैन कुनै अवरोधले र छेकिनु हुँदैन कुनै बहाना र विरोधले। जतिसुकै सफामा पनि सलबलाउँछ घाम, जतिसुकै फोहोरमा पनि बिना सङ्कोच लमतन्न लडीबुडी खेलिरहन्छ घाम। सुग्घर र सुगन्ध निर्माण गरिरहन्छ घामले हरेक दुर्गन्धहरूलाई। म घाम बनेर संसार चार्छु भन्ने मान्छे। अनकन्टारकी एउटी मस्त यौवना हौ तिमी। आफ्नै धरातलमा रमाएर आफ्नै सुगन्धी मातमा कस्तुरी झैँ बसाइरहेकी छौ तिमी भन्ने सुनेर राख्न थालेको छु मैले मुटुको एउटा कुनामा कलेजी रङको गुलाफ र अर्को कुनामा प्राचीन एकान्तमा रम्ने तिम्रो भरभराउँदो अनुहार। फुलका धकमक्क बगैँचाबाट मान्छेको नयाँ विचार उँभो लगाउनुपर्छ। हरियो घाँसको गलैँचाबाट उमार्नुपर्छ मान्छेका ज्योति बिउजेका आँखाहरू, हिउँका चट्टानी पत्रहरू छिचोलेर उमार्नुपर्छ जाँगरका नूतन बिरुवाहरू। मायाको धन खोतल्न डोल्पो यात्रा तय गरेँ मैले। के बिराएँ? म प्रेम छर्न चाहन्छु हरेक मनका मञ्जरीहरूमा। म हर्षाश्रुले धुन चाहन्छु अकिञ्चन धुलोहरूलाई। चिसा ढुङ्गाहरूमा बेसरम सुतेर घरिघरि हिउँका भुवाहरूमा मायाका गीतहरू खोपिरहेकी छेउ भन्ने सुनेपछि ऐना जत्तिकै चर्केका सहरका सपनाहरू छोडेर उकालो लाग्ने आँट गरेको हुँ मैले तिम्रा आँगन र बलेसीसम्म आइपुग्न। डोल्पो, सच्चा माया कुनै हालतमा मर्दैन भन्ने साबित गर्न लहसिएँ म तिमीतिर। डोल्पो एक्ली छिन् तर उदास छैनन् भन्ने सुने मैले कसैबाट। खोजेँ तिम्रो नामको अर्थ। एक थरीले भने, प्रसिद्ध धौलागिरी हिमालको उत्तरी भेगमा रहेको ठाउँ नै हो धौलापा। उनैलाई कसैले धोलापा भने, कसैले धोल्पा भन्न मन पराए। धौलागिरी हिमालको उत्तरमा रहेको धोतराप नामको सानो भोजसँग जोडे कसैले। कसैले मायाले डोल्पो भन्दा भन्दै डोल्पो पो भइछौ तिमी। पर परकाले भने तिम्रै नाम बिगारेर भनिदिए डोल्पा। म भने मेरी मायालुको नाम डोल्पो नै लेख्छु मेरो मुटुमा। हुन त डोल्पो हुनुअघि तोल्भो थियौ तिमी। तिमीलाई भेट्न आउने स्वदेशी तथा विदेशीले तोल्भो उच्चारण गर्दा गाह्रो माने अनि भनिदिए डोल्पो। तोल्भोलाई डोल्पो भनेर राजनीति गर्ने नाममा तिमीलाई कहिले धौलागिरीतिर तान्न खोजेको, कहिले कर्णालीतिर तास्न खोजेको भने मलाई बिल्कुलै मन परेको छैन। तिमी जे छौ त्यही नै हौ। तिमीलाई अरूको रङमा घोल्न खोजेको भने कसैलाई सह्य हुँदैन। तिम्रै रङहरू झिकेर सिँगारेको तिम्रो अनुहार र सुगन्धले आकर्षण गर्नुपर्छ संसारलाई भन्ने आशयले पनि लसेको हुँ म तिमीसँग। कसैले भन्लान् देख्दै नदेखेकोसँग कसरी लसिन्छ मान्छे? कसैले सोध्लान् सुनेकै भरमा मात्र किन कुतकुतिन्छ मान्छे? म भन्छु अड्कल र ज्ञानले मात्र प्रेरित गर्छ मान्छेलाई नयाँ प्रदेशमा पाइला राख्न। सम्भावनाका नयाँ बिरुवाहरू खोतल्न आकर्षित भएँ म डोल्पो तिमीसँग। जिन्दगीका हिसाब किताबको होची अर्घेली जाँच्न खोज्छु म। जीवनका कठिनाइहरू बुझ्न मन छ मलाई। जगतका अप्ठ्याराहरू भोग्न मन छ मलाई। दुःख भोगेपछि पो सजिला लाग्छन् दुःखहरू। टाढा टाढा बसेर मान्छेहरू फलाकिरहेछन्, सजाउन हम्मे हम्मे छ डोल्पोलाई। पीडा नै पीडाको पखेरो हो डोल्पा, अभाव र अन्यलको उतुङ हो डोल्पा। कृतिमा ढाल्न नसकिने केही बनाएकै छैन प्रकृतिले। बाटाहरू कहिल्यै सजिला लाग्दैनन् गन्तव्यमा पुग्न। अप्ठ्याराहरूबाट उज्यालो निकाल्नुको महत्त्व नै बेग्लै। नदेखेको कुरा देख्नु पो राम्रो, नभोगेको कुरा भोग्नु पो जाति। अप्ठ्यारो, असहज र पीडादायी कथाहरू खोतल्न हिँड्नुपर्छ भन्ने लाग्छ मलाई।
अरूले निरङ्कुश अन्धकार मडारिरहेको छ भने तिमीमाथि। सुक्खा आँखाहरू निस्तेज हुँदैछन् भने। तिम्रा पहाडका बासना र पसिनाको स्वाद कसैले नचाख्दै मरिरहेछन् भने। तिम्रो हिउँको श्वेत साम्राज्यबाट संसारका आँखा र मनमा आनन्दको वर्षा गराउने स्रोत खोज्न तिमीतिरै लसिएको हुँ म। देशको होस् वा दूर देशको अनकन्तारमा फैलिरहेका सपनाका रङहरू र बेपरवाह फिँजिरहेका उज्यालोका रङहरू बटुलेर दूर दूरसम्म प्रक्षेपण गर्न मन लाग्छ मलाई। तिम्रो बेपत्ता हुलिया खोतल्दै बाटाका अनेकौँ दिशाहरू दर्शाउन पनि रमाएको हुँ तिम्रो स्पर्शमा। एकोहोरो प्रेम बगेको छ मेरो मानसपटलमा डोल्पोप्रति, एउटी अर्ग्यानिक सुन्दरी, सारा संसारको घञ्चमञ्चसँग टाढा रहेर एकान्तमा स्वर्णिम गीतमा मक्ख परिरहेकी एउटी किन्नरी, समयका आफ्नै पखेटा फिजाएर समयलाई आफ्नै लिकमा हिँडाइरहेकी एउटी साहसी सारथी। युरोप, अमेरिका, अफ्रिका र एसिया महादेशका 3 दर्जनभन्दा बढी देशहरूका खोकिलो भेटेँ मैले, काख र कनपारो सुमसुमाएँ मैले। म आफ्नै डोल्पोबाट टाढा रहेर कसरी बुझ्न सकुला र जीवनलाई भनेर साहस गरेको हुँ तिमीतिर आउन। सहरमा पटक पटक यार्चा गुन्बु बेच्नेहरू भेटिए। उनीहरूले त्यो यार्चा गुन्बु डोल्पोको नै हो भने। स्वस्थ, स्वच्छ र सल्काइलो यार्चा गुन्बु डोल्पोमा मात्र फल्छ भन्ने विश्वास छ आम जनमानसमा। मान्छेलाई मक्ख पार्ने देवदारहरू असङ्ख्य छन्। छत्री र कागजको विकल्प प्रयोग गर्न सक्ने भोजपत्रहरूले ढाकेका पहाडहरू छन्। अनेकौँ जल प्रपात दर्शाउने पानीका छहराहरू झरेका छन्। संसारकै शोभा बनेर तिलपिल तिलपिल गरेको फोक्सुण्डो ताल र जलकणको असीम ज्योति बोकेर फाल हालिरहेको सुलीघाट झरनाको बयान पनि धेरैसँग सुनेको हुँ मैले। सुलुत्त परेका पिठ्यु जस्ता तिम्रा भिरहरूमा रमाएर बसेका छन् मान्छेहरू भन्ने सुनेको छु। बाँदर लड्ने घरको गाह्रो जस्तो ठाडा पाखाहरूमा चौरी र भेडाहरू चरिरहन्छन् भन्ने पढेको छु। ढुङ्गै ढुङ्गाका चट्टानहरूमाथि मान्छेले आस्थाले उठाइरहेछन् छोर्तेन र गुम्बा, फहराइरहेछन् मन्त्रजडित तोरणहरू भन्ने सुनेको छु। हिउँको रापमा सेकिएर हिम ज्योतिभन्दा तेजिलो बनेर पहाड हल्लाउन सक्नेहरू बसेका छन् मान्छेहरू डोल्पोमा। त्यो त धेरैतिर सुने मैले। संसारका सर्वोच्च अप्ठ्याराहरूसँग जुधेर नयाँ कीर्तिमान राख्न कसिनेहरूसँग भेटघाट गर्न आतुर भएर पनि लहसिएको हुँ म तिमीसँग। तिमी र म दुवै बाँच्नका लागि सङ्घर्ष गरिरहेछौँ। चार्ल्स डार्विनले On the Origin of Species नामक पुस्तकमा प्रजातिको उत्पत्ति क्रमिक विकासबाट हुन्छ, जसलाई प्रकृतिको छनौटले निर्देशित गर्छ भन्ने सिद्धान्त प्रकाशमा ल्याए। त्यसलाई अलि बाङ्गो रूपमा हर्बर्ट स्पेन्सरले योग्यले मात्रै बाँच्ने भने। म भने बलियोले बाँच्ने हो, निर्धोले मर्ने हो भन्ने हिटलर प्रवृत्तिको विरोधमा उत्रिएको छु। गरिबी निवारणको नाममा समाजका गरिबहरू निमित्यान्न पार्ने पक्षमा म छैन। तिमी हुनुको अर्थ संसार फरक छ, फरक तिम्रो उपस्थितिले फरक संसार चिनाउन म पाइलाहरू तिमीतिर बढाइरहेको छु। साउनको दोस्रो हप्तामै तिम्रो काखमा ओर्लने सोच बिउसियो। तिमीलाई भेट्न भने धेरै गाह्रो। डोल्पाका खानेपानी कार्यालयका प्रमुख उमेश झाले फोनमा भन्नुभयो, सर, कालोपत्रे गर्नका लागि असारदेखि नै एयरपोर्ट बन्द छ। कोष तथा लेखा नियन्त्रक कार्यालय डोल्पोका प्रमुख निमबहादुर ओलीले भन्नुभयो, हवाईजहाजको आतेजाते छैन। हिँडेर आउने हो भने जाजरकोटबाट 11 दिन लाग्छ। हेलिकप्टर भाडा महँगो छ। काठमाडौँबाट एक फ्लाइटको 8 लाख तिर्नुपर्छ। नेपालगञ्जबाट भेटिए प्रति यात्रु 50,000 तिर्नुपर्छ। त्यो पनि पाइने निश्चित हुँदैन। प्रमुख जिल्ला अधिकारी केशव प्रसाद आचार्य काठमाडौँमै हुनुहुँदो रहेछ। यो बेला तपाईँहरू डोल्पा नजानु नै बेस, बरु फागुन चैततिर बनाउनु पर्ला सर कार्यक्रम भन्नुहुन्छ। म हिस्स बुढी हरिया दाँत पो भएँ त मोरी। मच्चियो मच्चियो थच्चियो स्थितिमा डङरङ्ग पो हुने भइयो भन्नेमा नमज्जा लाग्यो। सिडिओ साहब, केही उपाय त गर्नै पर्यो। जहाँ इच्छा त्यहाँ उपायको सूत्र प्रयोग गरेँ मैले। शुक्रबार एउटा हेलिकप्टर काठमाडौँबाट डोल्पो जाँदै रहेछ। त्यसैमा सिट मिलाएको छु मैले। आचार्यजीको आवाज पनि तिमी जत्तिकै प्यारो लाग्यो मोरी, तिमीसँग भेट हुने भयो भनेर। डोल्पो, तिमीसँग भेट हुने खुसीले अरू सबै बिर्सेको छु मैले। यसो भन्दा जता घाम झुल्क्यो उतै फुल फुल्यो गर्ने लापते पो रहेछौ भन्दा हुन् मेरा मायालु हुम्ला जुम्ला मुगु र रसुवाहरूले। माया भनेकै एकमा एक झिक्यो एक नै बाँकी रहने चिज हो। एउटी मायालु भेट्दैमा कहाँ सिद्धिन्छ र अर्कोको माया। मायालु हजार हुन्छन् तर माया एक हुन्छ, होइन त मेरी डोल्पो? डोल्पो, संसारमा भएको मायाभन्दा फरक माया फैलाउन लसेको हुँ म तिमीसँग। प्रेम गर्न र बन्धनबाट मुक्त पार्न प्रेमलाई अघि बढेको हुँ तिमीतिर। म जन्मेदेखि नै आफ्नो जीवन रहस्य बुझ्न खोजिरहेछु।
हृदयका रहस्यहरू बोध गर्न खोजिरहेथेँ जादुई संसारबाट। स्वयंलाई सम्पूर्ण बनाउन र सम्पूर्णको एक अंश स्वयं साबित गर्न म तिम्रो सहाराको खोजीमा छु। 2074 साउन 19 बिहिबार, गोङ्गबुङ नयाँ बस पार्क।